सामाजिक सुरक्षा कोषको सहुलियत ब्याजको सापट्टि लिन योगदानकर्तालाई आग्रह। मुद्दती खातादेखि ऋण लगानीसम्म 126 अर्ब लगानी गरेको। सामाजिक सुरक्षा कोषले 1 खर्ब 26 अर्ब रुपियाँ लगानी गरेको छ। योगदानकर्ताबाट जम्मा भएको 95 अर्ब र कोषमा रहेको अन्य पुँजी गरी उक्त रकम कोषले विभिन्न ठाउँमा लगानी गरेको हो। कोषको कार्यकारी निर्देशक कविराज अधिकारीले नेपाली लगानी कार्यविधि बमोजिम मुद्दती खातादेखि अन्य ऋण पत्रमा लगानी गरेको बताए। अधिकारीका अनुसार 58 अर्ब 89 करोड 58 अर्ब 89 करोड विभिन्न बैङ्कका मुद्दती खातामा र 32 अर्ब 19 करोड ट्रेजरी बिलमा र 21 अर्ब 76 करोड विकास ऋणपत्रमा, 4 अर्ब 52 करोड डिभेन्चरमा, 1 अर्ब 95 करोड म्युचुअल फन्डमा लगानी गरेको छ। कोषले 20,000 योगदानकर्तालाई सापटी बापत 7 अर्ब 79 करोड 83 लाख रुपियाँ लगानी गरेको छ। योगदानकर्ता सापटी अन्तर्गत कोषले वार्षिक 5.2% ब्याजदरमा विशेष सापटी र 5.86% ब्याजदरमा घर तथा शैक्षिक सापटी दिने अधिकारीले बताए। कार्यकारी निर्देशक अधिकारीले योग्य योगदानकर्तालाई सहुलियतपूर्ण सापटी लिन समेत आग्रह गरे। उनका अनुसार कोषमा जम्मा भएको योगदानकर्ताको रकम सोचेअनुसार प्रतिफल आउने क्षेत्रमा लगानी गर्न सकिएको छैन। आठौँ सामाजिक सुरक्षा दिवसको अवसरमा उनले भने, कोषको योजनाको प्रभावकारी कार्यान्वयन मार्फत वार्षिक 1 खर्ब रुपियाँसम्म सङ्कलन गर्न सक्ने र त्यो रकमलाई राज्यको पूर्वाधार निर्माणमा लगाउन सकिने सम्भावना छ। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले सामाजिक सुरक्षा कोषमा जम्मा भएको योगदानकर्ताको रकम सही रूपमा उत्पादनशील क्षेत्रमा लगानी लगाउनु पर्ने बताए। योगदानकर्ताको रकम मुद्दती र ऋणपत्रमा राखिएको छ, यसरी हुँदैन। यसलाई रोजगारी सिर्जना गर्ने र अवसर भएको उत्पादनमूलक क्षेत्रमा लगानी गरेर आम्दानी बढाउनुपर्छ। अहिलेको पोलिसी बाधक पनि छ, यसलाई परिवर्तन गर्नुपर्छ उनले भने। संयुक्त राष्ट्र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र GTUCCका अध्यक्ष जगतबहादुर सिमखडाले पनि लगानीको दायरा बढाउन आग्रह गरे। उनका अनुसार सामाजिक सुरक्षाको दायरामा अझै पनि लाखौँ श्रमिक आउन सकेका छैनन्। सरकारले त्यसका लागि वातावरण बनाउनुपर्छ। अबको 10 वर्षसम्म यो अवस्था रहिरहे सामाजिक सुरक्षा भत्ताको हिसाबले देश आर्थिक सङ्कटमा जाने सुनिश्चित छ। अब सबैभन्दा बढी योगदान गरेर सम्मानित हुने प्रमुख संस्थाको रूपमा वित्तीय तथा बिमातर्फ लक्ष्मी सनराइज ब्याङ्क लिमिटेड, औद्योगिक उत्पादनतर्फ अरिहन्त मल्टिफाइबर लिमिटेड, थोक खुद्रा व्यापारतर्फ भाटभटेनी सुपर मार्केट, अन्य सेवातर्फ गोर्खा वेलफेयर ट्रस्ट नेपाल, प्रशासनिक सहयोगीतर्फ सुदर्शन सेक्युरिटी सर्भिसेस नेपाल, त्यसै गरी शिक्षातर्फ युलेन्स एजुकेसन फाउन्डेसन र चितवन मेडिकल कलेज, मानव स्वास्थ्य र सामाजिक तर्फका लागि वर्ल्ड भिजन इन्टरनेसनल, सूचना र सञ्चारका लागि सिदार ग्रेट्स सर्भिसेस प्राली र स्काउट टेक्नोलोजी सर्भिसेस, स्वास्थ्य तथा सामाजिक कार्यवाही नर्भिक इन्टरनेसनल हस्पिटल। अब त्यस्तै सामाजिक सुरक्षा कोषले संस्थामा जम्मा भएको योगदान रकममध्ये करिब 47% बैङ्कको मुद्दती खातामा राखेको छ भने सामाजिक सुरक्षा कोषका अनुसार कोषमा जम्मा भएको ठुलो रकम मुद्दती निक्षेपमा राखिएको छ। कोषको अनुसार हालसम्म 46.52% रकम मुद्दती खातामा राखेर ब्याज उठाउने काम भइरहेको छ। कोषको अनुसार यसको 1 खर्ब 26 अर्ब रुपियाँ मुद्दती निक्षेप र सरकारी ऋणपत्र लगायत विभिन्न क्षेत्रमा लगानी गरिएको छ। कोषले सरकारको ऋण उपकरणहरूमा झन्डै 43% लगानी गरेको छ। त्यसमध्ये ट्रेजरी बिल्समा 25.37% र विकास ऋणपत्रमा 17.15% रकम लगानी भएको छ। कोषमा जम्मा भएको करिब 10.5% रकम डिभेन्चर, म्युचुअल फन्ड लगायतमा लगानी भएको छ भने सामाजिक सुरक्षा कोष लगानी कार्यविधिमा लगानी सम्बन्धी व्यवस्था छ र लगानी सम्बन्धी कार्यविधिले व्यवस्था गरेका मुद्दतीदेखि सबै क्षेत्रमा लगानी विस्तार गर्न खोज्दैछौँ। कोषका प्रवक्ता कृष्ण अधिकारीले भने योगदानकर्तालाई राम्रो प्रतिफल दिन्छौँ। उनका अनुसार सूचीकृत रोजगारदाताको सङ्ख्या 22,300 पुगेको छ भने 26,41,000 सूचीकृत योगदानकर्ता सामाजिक सुरक्षा कोषमा आबद्ध भइसकेका छन्। कोषमा अहिले 1 खर्ब रुपियाँभन्दा बढी रकम जम्मा भइसकेको छ। यही सङ्कटको समाधानमा योगदानमा आधारित सामाजिक सुरक्षा हो भन्ने हामीलाई लागेको छ।
सिमखोडाले भनेका छन् कि छरिएर रहेको सामाजिक सुरक्षाका कार्यक्रमलाई एकीकृत गर्नुपर्नेमा जोड पनि दिएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले पनि योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 कार्यान्वयनबाटै हरेक नागरिकलाई स्वदेशमै श्रम गरेर बस्ने वातावरण तयार हुने बताउनु भएको छ। स्वदेशमै श्रमिक र उत्पादकता वृद्धि गर्ने आधार निर्माण गर्न सकिने उहाँको भनाइ छ। आफ्ना श्रमिक र कर्मचारीको सामाजिक सुरक्षालाई बोझका रूपमा नलिन प्रधानमन्त्री कार्कीले निजी क्षेत्रलाई आग्रह गर्नुभयो। दिन प्रतिदिन आकार बढ्दै गएको कोषलाई राष्ट्र निर्माणमा कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा पनि गम्भीरता अहिले नै गृहकार्य गर्नु आवश्यक रहेको छ। त्यसै गरेर अब भाटभटेनी उत्कृष्ट योगदानकर्तालाई सम्मान गरेको छ। सामाजिक सुरक्षा कोषमा व्यवसायी मिनबहादुर गुरुङ सम्मानित भएका छन् भने 8औं सामाजिक सुरक्षा दिवसको अवसरमा बिहिबार आयोजित कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले भाटभटेनी सुपर मार्केट स्टोरका उत्कृष्ट कर योगदानकर्ताका रूपमा गुरुङलाई सम्मानपत्र दिनुभयो। त्यस्तै कोषमा सूचीकृत आर्थिक वर्ष 81-82 मा थोक तथा खुद्रा व्यापार सम्बन्धी क्षेत्रबाट नियमित सहितको सबैभन्दा बढी योगदानकर्तामा आबद्ध मासिक योगदान रकम जम्मा गर्ने रोजगारदाता बनेको Bhatbhateni super market departmental private लिमिटेडले सम्मान गरेको कोषले जनायो। त्यस्तै गरेर अब जेनजी आन्दोलनपछि भएको पनि यो व्यवसाय उठ्ने कुरा गरिएको छ। लगानी सम्बन्धी कार्यविधि अनुसार मुद्दती निक्षेपमा लगानी गर्न कोषले सक्छ। सामाजिक सुरक्षा कोष सम्बन्धी ऐनले मुद्दती निक्षेप दीर्घकालीन प्रकृतिका निक्षेपमा लगानी गर्न सक्ने व्यवस्था गरेको छ। सोही अनुसार कोषले उक्त क्षेत्रमा लगानी गरेको उहाँको भनाइ छ। लगानी सम्बन्धी कार्यविधि अनुसार कोषले मुद्दती निक्षेप वा दीर्घकालीन प्रकृतिका निक्षेपमा लगानी गर्दा नेपाल राष्ट्र बैङ्कबाट इजाजत पत्र प्राप्त क वर्गका पूर्वाधार विकास बैङ्कमध्ये सी समितिबाट स्वीकृति प्राप्त गरी न्यूनतम मापदण्ड पुरा गरेका बैङ्क र पूर्वाधार विकास बैङ्कमा लगानी गर्न सक्ने कार्यविधिमा रहेको कोषले जानकारी दिएको छ। कार्यविधि अनुसार सर्वसाधारणका लागि साधारण सेयर निष्कासन गरेको तर सर्वसाधारणका लागि साधारण सेयर निष्कासन गरी नसकेको अवस्थामा कोषसँग साधारण सेयर निष्कासन गर्ने प्रतिबद्धता गरिसकेपछि त्यस्तो बैङ्क तथा वित्तीय संस्थाको निक्षेप राख्न योग्य हुन्छ। अहिले ब्याजदर कम हुँदा अघिल्ला वर्षहरूमा जस्तो धेरै फाइदा भने नभएको कोषका अधिकारीहरू बताउँछन्।